मुनलाइट्स नेपाल, जहाँ भए पनि। नमस्कार, मुनलाइट्स नेपालमा तपाईलाई स्वागत छ। आज पनि एउटा नौलो भिडियोको साथमा उपस्थित भएको छु। आशा छ पक्कै पनि अन्तिमसम्म हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ। केही रमाइलो तस्बिरहरू छन् आजको भिडियोमा, जुन चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भएका तस्बिरहरू हुन्। यस्तो विचित्र जुन भारतमा मात्र देख्न पाइन्छ। हेर्नुहोस्, हाँसो थाम्न नसकिने केही तस्बिरहरू यस्ता छन्। मानिसहरू काम गर्ने सिलसिलामा हैन तकन टुकुन जोडतोड लगाएर जसो तसो आफ्नो काम गर्छन् हैन। र ती तस्बिरहरू काम गर्दै गर्दाका त्यस्ता तस्बिरहरू जुन सामाजिक सञ्जालमा बेला बेलामा भाइरल पनि भइरहन्छ नै, ती तस्बिरहरू केही रमाइला तस्बिरहरू म तपाईँलाई देखाउन गइरहेको छु। यो एउटा तस्बिरमा देख्न सक्नुहुनेछ। सुरुवातमा तस्बिर नम्बर 1, एकजना महिला यहाँ यतापट्टि किचनमा खाना बनाउँदै हुनुहुन्छ, रोटी बनाउँदै हुनुहुन्छ होला सायद। अनि उहाँको ढाडमा हेर्नुहोस्, मोबाइल ढाडमा राखी अड्डाइएको छ, ब्लाउजभित्र कानमा हेडफोन कोच्नु भएको छ, गीत सुन्दै सायद खाना पकाउँदै हुनुहुन्छ होला। उहाँले पकाएको खाना यो रोटी स्पेसल निकै मिठो होला सायद है। हेर्नु त, पावर तरिकाले बनाउनु भएको छ। अर्कोतिर हजुरबाले बाइक चलाउँदै हुनुहुन्छ, हजुरआमा बाइकमा कति मजाले बस्नु भएको छ पलाटी कसेर होइन। झ्याप्प हजुरबाले ब्रेक हान्नुभयो भने गन्डङ्गै ढल्नुहुन्छ यसरी हजुरआमा। हेर्नुहोस् त, यसरी बाइक चलाउन निकै नै डेन्जर पनि हो है, तर यो तस्बिर निकै रमाइलो पनि लाग्यो हेर्दाखेरि। अर्को छ, अर्को तस्बिर, ल हेर्नुहोस् यहाँ स्विच, यो चाहिँ सायद विद्युतीय स्विच हुनुपर्छ। स्विचको चाहिँ सायद बिग्रेको होला, त्यो स्विचको तल नजरोस् भनेर चाहिँ यहाँ ढुङ्गाले अड्डाइएको छ यसरी। ल हेर्नुहोस् त, यस्तो नि हुन्छ त, अचम्म। ल अर्को तस्बिर छ यहाँ, ल हेर्नुहोस् त, एकजना केटी उहाँले सेल्फी हान्दै हुनुहुन्छ, सेल्फी स्टिक छ एउटा हातमा र अर्को हातमा छ आइफोन। सायद यो सेल्फी यस कारण हान्न खोजियो कि आइफोनलाई देखाउनको लागि यो सेल्फी हान्न खोजियो सायद। अनि अर्को छ यहाँ झमझम पानी परिरहेको छ। झमझम पानी परिरहँदाखेरि बाटोमा हिँड्दै गर्दाकै फोटो हो यो। दुईजना युवतीहरू चाहिँ छाता ओढेर हिँडिरहनु भएको छ भने एकजना अङ्कल चाहिँ यहाँ अङ्कलको छाता हेर्नुभयो भने यहाँ हेर्नु त कति यहाँ अचम्म खालको छाता छ उहाँको। अप्पै। अर्को छ यहाँनिर यो ट्राफिक पुलिसको स्ट्यान्डमा चाहिँ यहाँ कुकुर बसिरहेको छ। अर्को क्रिकेटको चर्चा जताततै छ। क्रिकेटको पारखी एकजना भाइले चाहिँ यहाँ क्रिकेटको ब्याट समाइरहेको छ। क्रिकेटको तिनवटा खम्बा हेर्नुहोस् त, यो भैँसीको ढाडमा, अचम्म। अर्को रहेको छ यहाँ एकजना अङ्कल चाहिँ घाँसको भारी बाइकमा राखेर पछाडिबाट चाहिँ नि बाइक समाउँदै ह्यान्डल समाउँदै यसरी कुदाइरहनु भएको छ। अचम्म, कहाँसम्म पुर्याउनु पर्ने यो भारी, निकै गाह्रो भएको छ यसरी बाइक चलाउने अङ्कललाई। अर्को रहेको छ जुत्ताको अस्पताल। अब यो बाजेले आफ्नो जुत्ताको सिलाउने ठाउँ यहाँ बनाउनु भएको रहेछ। बोर्ड हेर्नु न, बोर्ड, जस्मी जुत्तोका अस्पताल। हप्पै अचम्म अचम्म, यसरी यस आइडिया चाहिँ मान्नुपर्छ यसलाई चाहिँ। अर्को छ यहाँ रिक्सा। यो रिक्सामा चाहिँ सासाना नानीहरूलाई चाहिँ कोचेर राखेको छ। बाल मन्दिर पब्लिक स्कुल, अरे यो स्कुलका बच्चाहरूलाई यसरी राखिएको छ। घर पुर्याइ, स्कुलबाट घर पुर्याइदिने, घरबाट स्कुल पुर्याइदिने सर्भिस चाहिँ होला यो। ल हेर्नुहोस् है त। अर्को छ एकजना दाजु यहाँ खाना पकाउँदै हुनुहुन्छ। यहाँ के हो यो, चिकन फ्राई गर्दै हुनुहुन्छ सायद। उहाँको ल्यापटप पछाडि ल्यापटपबाट कानमा हेडसेट जोडेर यो के गर्नुभएको, गीत सुन्दै हुनुहुन्छ होला सायद खाना पकाउने बेलामा। अर्को अब यहाँ एकजना बाजे, उहाँको तराजु हेर्नु न, तराजुको त बिचमा हुनुपर्ने हो यो, एकतिर धेरै एकतिर छोटो छ। यसरी चोखेर चाहिँ कहिले उँभो लाग्ने हो यो बाजे, मान्छे चलाक रहेछन्। अर्को छ यहाँ यसरी यो बाइकको कारणले टेम्पो नै ढालिदिया हो कि टेम्पो उठाउनु लागेको हो यो बाइकले, यो बुझ्न गाह्रो भयो। र यो बिचरा एकदम गाह्रो भएर चाहिँ यो टेम्पो चालक अङ्कल त्यहाँ कोचिरहनु भएको छ। उहाँलाई उठाउनको लागि बाइकले यसरी सपोर्ट गरेको होला सायद। अर्को छ यहाँ don't leave your footwear here भनेर लेखिएको छ, तर त्यहीँ जताततै चप्पलहरू फालिएको छ। अर्को हेरौँ, अब बाइक हेरौँ न, बाइक एकजना भाइले बाइक चलाउँदैछन्। बाइकको पछाडि दुईजना दिदीहरू बस्नुभएको छ। दुईजना मान्छे अटाउँछ भनेर एउटा काठको फल्याक सायद होला त्यो राखिएको। जे होस् काइदाको पिक्चर यो पनि। अर्को बाफ्रे बाफ्रे, बाइकमाथि घाँस, घाँसमाथि अन्टी। अङ्कलले बाइक चलाउँदै बाइकमाथि घाँस, घाँसमाथि अन्टी। आइडिया चाहिँ हो, मान्नै पर्छ यो अङ्कललाई। अर्को छ यो एरोप्लेनको मुनि चाहिँ यहाँ पूजा गर्दैछन्। सायद यो नयाँ एरोप्लेनको किनेर ल्याएपछि एरोप्लेन कुदाउनुभन्दा पूर्व चाहिँ यो पूजा गरिएको होला यहाँ पण्डितहरूले। नेपाली वायु सेवा निगमको जहाज सुरुमा किनेर ल्याउँदाखेरि पनि यसरी नै पूजा गरेर उडाइयो भन्ने चाहिँ खबर आएको थियो है। अर्को छ यहाँ यो व्यापारी दुईजना बुढाबुढीले चाहिँ हेर्नुहोस् त, ओहो जताततै चाहिँ नि तरकारी कोचेका छन्, तरकारी राम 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 राम, यसरी खतरा तरिकाले यसरी बाइक चलाउनु भएको छ यो अङ्कलले। हेर्नुहोस् त, हेलमेट चाहिँ लगाएका रहेछन् लाउन चाहिँ। अर्को छ एउटा पुलिस अङ्कलको खुट्टामा जुत्ता हुनुपर्नेमा खुट्टामा चप्पल छ। उहाँको भुँडी हेर्नुहोस् त प्याट्ट, ओहो हो, ठिकै छ ठिकै छ। अर्को यो नयाँ भिडियो, नयाँ फोटो हेर्नुहोस् त, अब आइडिया चाहिँ मान्नै पर्छ यो अङ्कलको। राइस कुकरभित्र दुध अनि त्यो हिटिङले सिट्ठी लगाएपछि त्यहाँ प्वालबाट दुध त्यहाँ निस्किएर त्यहाँ आउने होला सायद। योलाई पनि मान्नै पर्छ। अर्को छ हाम्रो दुईजना पुलिस दाजुहरू यसरी एउटाले अर्कोलाई बोक्दै आइरहनु भएको छ। आपै यो पुलिस दाजुले गर्न खोज्नु भएको चाहिँ के हो यहाँनिर, यो कुरो बुझ्नै गाह्रो भयो होइन। मै मेरी साथी। अर्को छ यहाँ एकजना भाइ, लौ हेर लौ हेर, भाइले बाइक चाहिँ कहाँनिर कुदाउनु खोज्या हो, यो बुझ्नै गाह्रो हो। आपै ल हेर्नुहोस् त यहाँ पुरै यहाँ त हिंसा भइगयो नि। एउटा गधाले चाहिँ यसरी गधाले जसरी भारी बोक्नु भन्छ नि त्यस्तै भएको छ यहाँ। हेर्नु त, यति सानो जनावरलाई त्यति ठुलो कार, त्यति ठुलो कारमाथि अझ दुईजना मान्छे बोकाएर हिँडाएका छन् मान्छेको जातले। हेर्नु त, ल हेर्नुहोस् अर्को फोटो फेरि यहाँ भैँसी छानोमाथि चढेको छ। ल हेर्नु त, भयो त अब भैँसीलाई नि मान्नै पर्छ। पूर्व जन्ममा बाँदर थियो होला यो भैँसी, अहिले चाहिँ यसरी अहिले पनि छानोमा चढ्दै हिँडेको छ। अर्को हेर्नुहोस्, यी भारतीय रेलमा चाहिँ नि मान्छेहरू यात्रा गरिरहेका छन्। आफ्नो साइकल चाहिँ रेलको भित्ताहरूमा चाहिँ त्यहाँ झुन्डाइएको छ। मान्नै पर्छ यो आइडियालाई पनि। अर्को छ यहाँ सर्वाधिक गर्मीको कारणले गर्दाखेरि फ्रिजभित्रै पसेर आनन्द लुटिरहनु भएको छ एकजना अङ्कलजी। अर्को ल हेर्नुहोस् त मेरी साथी, के देख्नु पर्यो यस्तो, कोही कोही मान्छेहरूको सेल्फी यहाँ लास बोकिरहेको छ र यसमा सेल्फी पड्काएका छन्। अर्को बाबाजीले यहाँ हेर्नुहोस् त उहाँको सेल्फीको तरिका। अब अर्को छ यहाँनिर माइगट, यसरी मान्छेले तुर्काइरहेको छ, महिलाहरू यसरी मुख छोप्दै हिँड्नु परेको छ। अचम्म। यस्ता रमाइलो फोटोहरू हेर्नुभयो तपाईँले, कस्तो लाग्यो है? अचम्मै छ। तपाईँको यस्ता पनि रमाइलो रमाइलो फोटोहरू छन् भने कमेन्ट गर्नुहोला, कमेन्टमा राखिदिनु होला। अहिले भने यो भिडियोबाट बिदा हुनु पूर्व चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र मजाले दिल खोलेर हाँस्नुहोस्, किनकि दिनमा कम्तीमा पनि 10 पालि दिल खोलेर हाँस्नु भएन भने तपाईँको दिन व्यर्थको हुनेछ भन्ने गरिन्छ। हाँस्नुमा फाइदै फाइदै छ। अरूको दुःखमा हाँस्ने होइनन् कि अरूको कमजोरीमा हाँस्नुभन्दा पनि हाँस्नुहोस्, त्यत्तिकै हाँस्नुहोस्, रमाइलो गर्नुहोस्।
ओके, अहिलेको भिडियोबाट म छुटिन चाहन्छु। Thank you.